Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रिपरिषद पुनर्गठन गर्दा गृहमन्त्री बन्ने दौडमा थिए महेश बस्नेत। बस्नेतका अनुसार मन्त्रिपरिषद विस्तारको अघिल्लो साँझ उनको नाम फाइनल भइसकेको थियो र बधाई समेत आउन थालिसकेको थियो। तर जेठ 8मा खगराज अधिकारीलाई गृहमन्त्रीको शपथ गराइयो। बस्नेत प्रधानमन्त्रीका वरिपरि रहेकाहरूले आफ्नो गृहमन्त्री बन्ने बाटो छेकेको बताएका छन्। यसलाई आफूले स्वाभाविक रूपमा लिने तर सल्लाहकारहरूबारे प्रधानमन्त्रीले सोच्नुपर्ने उनी बताएका छन्। यहाँ प्रधानमन्त्रीको जुन खालको सल्लाहकारको समूह छ त्यसमा विचार गर्नुपर्छ। उनीहरूले उहाँलाई बचाउने भन्दा पनि विवादित गराउने भूमिका खेलिरहेका छन्। ती साथीहरूबारे प्रधानमन्त्रीले सोच्नुपर्छ भन्ने पूर्व सांसदहरूको ठूलो संख्या छ, बस्नेतले भनेका छन्। तर राष्ट्रिय राजनीतिबारे भने बस्नेत पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीसँग 100% सहमत छन्। भन्छन्, शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्यो भने पनि मुलुक जाने त चुनावमै हो। प्रस्तुत छ बस्नेतसँग गरिएको कुराकानी। सारांश रूपमा यहाँ हजुर समक्ष सम्प्रेषण गर्न चाहन्छु। पहिलो प्रश्न छ, सधैँ चर्चामै रहिरहने महेश बस्नेतको मन्त्रिपरिषद पुनर्गठन हुँदा गृहमन्त्री बन्ने लागेको सुनियो, तर तपाईँ यसपटक चर्चाको गृहमन्त्री मात्रै बन्नुभयो, खास कुरा के हो भन्ने प्रश्नमा मेरो चाहनाले भन्दा पनि आवश्यकताले गृह मन्त्रालय दिने भन्ने थियो। प्रधानमन्त्री सहित शीर्ष नेता बसेर नामटुङ्गो लगाउनु भएको थियो। आन्तरिक रूपमा बधाई लिन पनि लिइसकेको थिएँ, पछि मेरो नाम आएन, तर यसलाई वास्तविक स्वाभाविक रूपमा लिएको छु। कसरी काटिएछ तपाईँको नाम भन्ने प्रश्नमा एमाले भित्रका कतिपय साथीहरूलाई आफ्नो राजनैतिक भविष्य अन्यलमा पर्छ भन्ने लागेको हुनुपर्छ, बस्नेतले भनेका छन्। गृहमन्त्री बन्दा आफ्नो भविष्य सङ्कटमा पर्ने देखेर चलखेल भयो, तर म द्वन्द्वात्मक भौतिकवादमा विश्वास राख्ने भएकाले पार्टीभित्र हुने आन्तरिक जीवनको प्रतिस्पर्धालाई स्वीकारेर आएको हुँ। जसको दक्षता, अध्यक्षता र जनतामा लोकप्रियता हुन्छ उसले जालसाजीको प्रक्रिया अपनाउनु पर्दैन। आफ्नो कार्यशैलीलाई प्रभावकारी ढङ्गले बढाएर पुग्छ, कामबाट नै स्थापित हुनेमा जोड दिनुपर्छ। तर जो साथीहरूमा ती गुणहरू हुँदैनन् उनीहरू चाकडी, जालसाजी र घेराबन्दीको कार्यशैली अपनाउँछन्। चुनावका बेला महेश बस्नेत मन्त्रालयमा सीमित नरहेर देशभर पुगोस् भन्ने दृष्टिकोणले पनि काम गरेको हुन सक्छ। विगतको सङ्कटहरूमा पनि देशभर कुदेर जनपरिचालन गरे, त्यो महसुस फेरि भएको हुन सक्छ। अर्को प्रश्नमा यसको अर्थ सङ्कट पर्दा म सडकमा महेश बस्नेत चाहिन्छ, गृह मन्त्रालयमा होइन भन्ने हो। पार्टी मोर्चा एउटा र सत्ता सञ्चालनको मोर्चा अर्को हो। कहिलेकाहीँ राजकीय र शासकीय भन्दा पनि पार्टी मोर्चामा बढी आवश्यक हुन सक्छ। त्यसबाहेक मेरो हित चाहने साथीहरूको घेराबन्दी त माथि भनिसके, उहाँहरूको नाम मात्र भन्न मिल्छ भन्ने प्रश्नमा नामै त नभनौँ, तर प्रधानमन्त्रीको वरिपरिका साथीहरू हुन्। गृह जतिको ओजनदार मन्त्रालय मैले पाउँदा मेरो समकक्षी ठान्ने वा सिनियर सम्झनेहरूले आफ्नो राजनीतिमा असर पर्ने देखेर घेराबन्दी र लबिङ गर्नुभयो। त्यो त मेरो बारे उहाँहरूको सही मूल्याङ्कन हो। सेवा सुविधा र पदका लागि अभियान चलाउने र लबिङ गर्ने नेचर मेरो छैन। मन्त्री पाउने वा नपाउने ठूलो कुरा पनि होइन, जनताको बीचमा कति स्थापित भइरहेको छु भन्ने प्रमुख कुरा हो, बस्नेतले भनेका छन्। जे कारणले गृहमन्त्री पाउनु भएन यसले तपाईँको भूमिकामा फरक पर्छ भन्ने प्रश्नमा परिभाषित भूमिकामा म आफूलाई खरो ढङ्गले उतार्ने गर्छु। त्यसले नेताहरूले मलाई जिम्मेवारी दिने गरेको विश्वास छ, तर युद्ध मैदानको सिपाहीले आधुनिक हतियार प्रयोग गर्न पाउँदा युद्ध जित्न जति सहज हुन्छ, त्यो हतियार नपाउँदा अलिक मेहनत गर्नुपर्ने हुन्छ। व्यक्तिगत रूपमा त धेरै भिन्नता पर्दैन, अझ फराकिलो ढङ्गले फिन्जिएर काम गर्न पाउँछु।
संसद भङ्ग गरिँदा देशभर पुग्नुभयो। साइबर सेना बनाउनेदेखि जसपाको एउटा खेमा ल्याएर सरकार जोगाउने सम्म भूमिकामा देखिनुभयो। तर प्रधानमन्त्रीको वरिपरि तपाईँ भन्दा शक्तिशाली पंक्ति छ भन्ने प्रश्नमा म सधैँ आफ्नो कर्तव्य पूरा गर्छु। संसद विघटन गरिँदा 3-4 जना पत्रकार साथीहरूले फोन गर्नुभयो र भन्नुभयो प्रधानमन्त्रीको तर्फबाट बोल्ने कोही पनि भएन, शीर्ष नेताहरू पनि बोलेनन्, तपाईँले बोल्नुपर्छ। त्यो बेला बोल्नु पर्थ्यो, किनभने अध्यक्षले चालेको कदमलाई साथ दिनु दायित्व थियो। अझ विपक्षी दलहरूको गठबन्धन बन्यो, न्यायालय लगायत अन्यत्र पनि प्रधानमन्त्रीलाई कमजोर बनाउने प्रयत्न भए। नागरिक समाज र बुद्धिजीवीको गठबन्धनदेखि कतिपय मिडियामा मिसन देखियो। यी सब देखेपछि प्रधानमन्त्री अलोकप्रिय हुनुहुन्न भन्ने मैदानमा देखायो। सामाजिक सञ्जालको आक्रमण रोक्न साइबर सेना बनायौं र प्रधानमन्त्रीको पक्षमा माहौल बनायो। विपक्षी गठबन्धन कमजोर बनाउने र आफ्नो पक्षमा पनि गठबन्धन बनाउने भूमिका खेल्यौं, नत्र पहिले सरकार समाप्त गर्ने खेल भएको हो। यसमा म सफल नै भएँ र आवश्यक पर्दा पार्टी, सरकार र प्रधानमन्त्री जोगाउने भूमिका निर्वाह हुन्छ। त्यसो भए प्रधानमन्त्रीलाई चाहिँ आफ्नो मान्छे चिन्न समस्या भयो भन्ने प्रश्नमा त्यसो नभनौँ, उच्च तहबाट हेर्दा स्थिति फरक हुन्छ। हामीसँग भएको सूचना, ज्ञान र जानकारी भन्दा फराकिलो जानकारी प्रधानमन्त्रीलाई हुने गर्दछ। धेरै विचार गरेर हेर्नु भएको होला। पहिले प्रधानमन्त्रीलाई माधव कुमार नेपालबाट घेराबन्दी गरियो भन्ने सुनियो, अहिले फेरि अर्को घेराबन्दी पनि छ भन्ने प्रश्नमा सायद संसद पुनर्स्थापना हुन सक्छ कि भन्ने मनोविज्ञानबाट मन्त्री परिषद पुनर्गठन गरिए जस्तो लाग्छ। तर संसद पुनर्स्थापना हुँदैन भन्ने पनि लाग्छ। संसद पुनर्स्थापना भएमा भोलि बहुमत बचाउनुपर्छ भन्ने हिसाबले मन्त्री परिषद पुनर्गठन भयो। प्रधानमन्त्री निकट रहेर झोलीको देउतालाई पूजाआजा नगरे पनि हुन्छ, धेरैलाई अवसर दिएन। मन्त्री परिषद पुनर्गठन भएपछि प्रधानमन्त्रीसँग भेट भयो भन्ने प्रश्नमा प्रधानमन्त्रीज्यू व्यस्त हुनुभयो, म पनि अलिक व्यस्त भए, भेटघाट भएको छैन, तर सुझाव पठाएको छौँ। उहाँको जुन खालको सल्लाहकारको समूह छ त्यसमा विचार गर्नुपर्छ। जुन सल्लाहकारले उहाँलाई बचाउने भन्दा पनि विवादित गराउने भूमिका खेलिरहेका छन्, ती साथीहरू बारेमा प्रधानमन्त्रीले सोच्नुपर्छ भन्नेमा पूर्व सांसदहरूको ठूलो संख्या छ। त्यो कुरा प्रधानमन्त्रीसम्म पुर्याएका छौँ। तपाईहरू आफै प्रधानमन्त्री ओली अरूको कुरा सुनेर प्रभावित हुनुहुन्न भन्नुहुन्थ्यो, अहिले पनि भन्नुहोला। फेरि उहाँ सहितका नेताहरू बसेर गृहमन्त्रीमा तपाईँको नाम फाइनल गरेको थियो तर काटियो भन्नुहुन्छ, यो अलि मिलेन नि भन्ने प्रश्नमा समकालीन नेताहरूमध्ये उहाँबाट बोल्ड निर्णय लिन सक्ने र अद्भुत नेतृत्वमा क्षमता छ। निर्णयहरू टेक्निकल र दीर्घकालीन दृष्टिकोणले पनि हेर्नुहुन्छ। समकालीन राजनीतिमा नयाँ समीकरण र सहकार्यको ढोका खोलेर वातावरण निर्माण गर्नुपर्छ। तर कहिलेकाहीँ एउटा सोचेर लिएको निर्णय धेरै साथीको कुरा सुनेपछि पुनर्विचार गर्ने स्थिति पनि हुन्छ। छलफलकै क्रममा त प्रधानमन्त्री ओलीसँग प्रभावित हुन सक्ने हुनुभयो नि। त प्रधानमन्त्री निकट नेताहरूमा उत्तराधिकारी वा लिगेसीको प्रतिस्पर्धा पनि सुरु भएको हो भन्ने प्रश्नमा प्रधानमन्त्रीले कुनै अन्तर्वार्तामा भन्नुभएको थियो, कम्युनिस्ट पार्टीभित्र पनि सबै सम्भावनाको ढोका खुल्ला रहन्छ, सबैको उत्तिकै सम्भावना हुन्छ। त्यसैले केपी ओलीको उत्तराधिकारी को हो भन्ने लडाईँ एमाले भित्र देखिन्न। केपी ओलीको यति ठूलो व्यक्तित्व छ कि उहाँको अगाडि सबै होचा साबित भएका छन्। ओलीका दिनमा कसले कसरी आफूलाई प्रस्तुत गर्छ र उत्तराधिकारीका रूपमा उभिन्छ त्यसमा निर्भर हुन्छ। त्यो दौडमा तपाईँ हुनुहुन्छ भन्ने प्रश्नमा त्यो तहमा अहिले सोचेको छैन। जनतामा भिजेर एउटा फरक प्रकृतिको राजनीति अभ्यास चाहिँ गर्न खोजिरहेको छु। समय क्रममा पुष्टि हुँदै जाला।
तपाईलाई लाग्ने गरेको आरोपले पनि लाभको पद पाउनेदेखि राजनीति भविष्यमा गाह्रो परिरहेको त होइन भन्ने प्रश्नमा बच्चा हुँदा प्रत्येक व्यक्तिको उपनाम राख्थ्यौं, नाम नभएर उपनामले चिन्थ्यौं। समकालीन धेरै नेताहरूलाई पनि विभिन्न उपनाम दिइएको छ। मलाई आलोचना गर्नेहरूले के उपनाम राख्ने भन्ने ठूलो कुरा होइन, मैले केही गरेँ के परिणाम निस्क्यो भन्ने कुरा हो। विपक्षीले लगाउने उपनामले निर्णायक अर्थ राख्दैन। हिजो आतंककारी गतिविधिबाट पार्टी जोगाउन युथ फोर्स बनाएर अभियान चलायौं। त्यो अभियानसँग अनुनय विनय गरेर न्याय माग्न आएका साथीहरू पनि आक्षेप लगाउन उभिएका थिए, उत्रिएका थिए। किनभने अहिले राजनीति स्वार्थ मिलेन, ज्यादती विरुद्ध लड्दा एजेन्डा मिल्यो र हामीसँग थियौं। फेरि पनि राजनीति व्यक्तित्व भन्दा तपाईका अरू पक्ष बढी हाबी भए जस्तो लाग्दैन भन्ने प्रश्नमा म 23 वर्षको उमेरमा गाविस अध्यक्ष भएँ, जबकि म अध्यक्ष हुनुभन्दा अघिल्लो चुनावमा काङ्ग्रेसले 1100, राप्रपाले 900, नेकपाले 60।